नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। मानौ माहौल हेर्दा अवस्था यस्तो छ, रास्वपालाई टक्कर दिने अर्को कुनै शक्ति छैन, तर अक्करमा टक्कर दिने काम कङ्ग्रेसका गगन थापाले गरेका छन्। जनताहरूले नयाँ खोजिरहेका थिए, पुराना पार्टीमा परिवर्तन नै सम्भव छैन भन्ने भाष्य स्थापित भएको थियो। तर चुनावकै मुखमा गगनले विद्रोह गरेपछि कङ्ग्रेस बदलियो बदलिएन थाहा छैन। यद्यपि नयाँ नेतृत्व आएको छ, जबकि यता पुरानाहरूको विकल्पमा रवि र बालेन शाह सम्मिलित रास्वपा यसअघि नै तैनात भएर बसेको थियो। अब पुराना पार्टी भित्रैबाट नयाँ नेतृत्वलाई स्वीकार्ने कि नयाँ पार्टीको नयाँ नेतृत्वलाई विश्वास गर्ने जिम्मा जनताकै काँधमा छ। बुधबार यी दुवैले चुनावी सभा गरेका छन्। समर्थनमा ओहिरिएको भिड र नेताहरूमाथिको आकर्षणलाई हेर्दा 19-20 को मात्रै फरक छ। कमजोर रूपमा हेरिएको सुदूरपश्चिममै रवि र बालेनले औपचारिक चुनावी सभा गरेका छन्। माघ 5 मा रास्वपाप्रति विश्वास गरी उर्लिएको भिडलाई पल्टाउने गरी जनकपुरमै गगनले समर्थक उतारेका छन्। तर पूर्व राजाले चुनावमाथि नै प्रश्न उठाउनुको कारण के थियो होला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सम्भावित दुई भावी प्रधानमन्त्रीका दुई चुनावी सभा। जनकपुरमा कङ्ग्रेसका गगन थापाको यो सभा हेरौँ, धनगढीमा रास्वपाका बालेन शाहको यो सभा हेरौँ। यी दुवैले मान्छे खचाखच उतारेका छन्। एउटाको नारा छ अब की बार बालेन सरकार, अर्कोको नारा छ अब की बार 100 पार। अब जनकपुरभन्दा पहिला धनगढीको चर्चा गरौँ। मधेस पुगेर मैथिलीमै भाषण गरेका बालेन शाहले सुदूरपश्चिम पुगेर डोटलीमै भाषण ठोके। जनताको प्यारो बन्न गरेको प्रयास उत्कृष्ट थियो। मात्र 3.5 मिनट बोलेका उनी सिधै एजेन्डामा प्रवेश गरे।
विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
नेपालीहरू माल भएको तर चाल नपाएको भन्दै सम्भावनाहरूको कुरा गरे।
हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
आफू भोट माग्न होइन, काम माग्न आएको भन्दै काम गरेर देखाउने बाचा पनि गरे।
काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अन्तिममा सबैलाई I love you भनेपछि बिदा भए।
सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
त्यसपछि बोल्ने पालो रास्वपाका सभापति रवि लामिछानेको आयो। उनले आफ्ना उम्मेद्वारलाई जिताए बेरोजगारी, अशिक्षा र भ्रष्टाचारको सटर बन्द गर्ने दावी गरे।
सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्, सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन।
अहिले बालेन शाह सहितका पात्रहरूलाई विरोधीहरूले देश जलाएर खरानी बनाएको ट्याग लगाएका छन्। रविले सिंहदरबार जलेको छ, सिंहदरबार बनाउने हो, त्योभन्दा पहिला बदल्ने हो भन्ने घोषणा गरे।
सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
यो दुवैजनाको दाबी एउटै छ, सुदूरपश्चिम अरूले बनाएनन्, अब हामी बनाउँछौँ। तर आठौँ पटक जिताएर पनि देउबाले नबनाएको सुदूरपश्चिम रवि बालेनले बनाउँछन् भन्ने कुरा पश्चिमेलीहरूले कसरी विश्वास गर्लान्?
अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो।
रास्वपाको सबैभन्दा कम प्रभाव रहेको क्षेत्र कर्णाली, सुदूरपश्चिम र मधेस हो। तर मधेसबाट आमसभाको सुरु गरेका उनीहरूले अहिले त्यहाँ तरङ्ग पैदा गरेका छन्। अर्को कमजोर क्षेत्रका रूपमा रहेको सुदूरपश्चिममा औपचारिक चुनावी सभाको सुरुवात गरे, जहाँ सबै जिल्लाका अधिकांश उम्मेद्वारहरूलाई मैदान उतारिएको छ।
देशलाई एक बनाउनका लागि, देशलाई एउटा बाटो देखाउनका लागि सुदूरका जनता सबभन्दा पहिले यो देशको केन्द्रमा पुग्ने गर्छन्। तर यो देशमा त्यो ठाउँमा केवल नेता ओगट्यो, जनता ओगटेन, सेवा ओगटेन।
यहाँ अधिकांश उम्मेद्वार रवि लामिछाने र बालेन शाहको कोर टिमभित्रका व्यक्तिहरू छन्। बालेनले आफ्नै स्वकीय सचिव भूपदेव शाहलाई अछाम 2 र अर्का विश्वासपात्र केपी खनाललाई कैलाली 2 मा उम्मेद्वार बनाएका छन्। रविले दीपक बोहरालाई कञ्चनपुर 2 मा उम्मेद्वार बनाएका छन्। फलत आफ्ना लागि रविले भोट माग्दा दीपक भक्कानिए।
मलाई रतिभर पनि शङ्का छैन। म यहाँ उभिएर मेरो भाइ, मेरो सबैभन्दा प्रिय दीपक बोहरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्छु र मलाई विश्वास छ जसरी चितवन 2 का जनताले मलाई निर्वाचित गरेका थिए, यसपटक दीपक बोहरालाई सङ्घीय संसदमा त्यसै गरी निर्वाचित गरेर पठाउनुहुनेछ, मलाई विश्वास छ। अन्य धेरै कुराहरू छन्, तिनलाई म आजको सभामा भन्ला।
मानौँ अवस्था हेर्दा यस्तो लाग्छ रास्वपालाई टक्कर दिने कोही छैन, तर अक्करमा टक्कर दिने काम गगनले गर्दैछन्। उत्तिकै मान्छे, उत्तिकै उत्साह र उत्तिकै समर्थनमा कङ्ग्रेस सभापति गगन थापाले जनकपुरमा प्रतिज्ञा पत्र सार्वजनिक गरे। विशेष महाधिवेशनबाट नेतृत्वमा आफै आएपछि बदलिएको कङ्ग्रेस भन्दै आफूलाई नयाँ देखाउन खोजेका गगनले मधेसमा पाएको समर्थन पनि सानो छैन। चुनावी घोषणापत्र होइन, प्रतिज्ञा पत्र सार्वजनिक गरेका उनले भिजन 10 सार्वजनिक गरेका छन्, जसमा काङ्ग्रेस भएर बाँच्ने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखती र ओत दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, बेतिथि र हैरानी मुक्त विधिको शासन भएको नेपाल, मौलिकतामा गर्व गर्न सक्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल, समुन्नतिमा लम्किने नेपाल लगायतलाई व्याख्यात्मक रूपमा प्रस्तुत गरिएको छ। त्यही सभामा उनले 23 भदौ जस्तो युवा मारिँदैनन् र 24 भदौ जस्तो नकाब लगाएर सिंहदरबार जल्दैनन् भन्ने प्रतिज्ञा गरेका छन्।
कुनै युवक भाद्र 23 मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ।
यति मात्रै कहाँ हो र, यसअघिदेखि नै रविको दुश्मन गगन र गगनको दुश्मन रवि जस्तै बनेका छन्। यसपटक पनि गगनले रविमाथि छेडखानी गर्न छोडेनन्। उनले आफ्नो सरकार बने सहकारी ठगहरूलाई कारबाही गर्ने भन्दै रवि लक्षित टिप्पणी गरे।
सहकारीका ठगहरूलाई तह लगाउने मात्र होइन, लघुवित्त र मिटर ब्याजका ठगहरूलाई तह लगाउने मात्र होइन, हामी मधेसमा वैकल्पिक वित्तीय संरचना यहाँभित्र निर्माण गर्न चाहन्छौँ। मधेसको महिला, मधेसको दलित, मधेसको अल्पसंख्यक प्रत्येकका निम्ति एउटा सोच र योजना बोकेर आएका छौँ।
यसपालिको चुनाव कि गगनले जित्छन् कि बालेनले जित्छन् भन्दै आम रूपमा चर्चा भइरहेको छ। यो दुई मध्ये एक प्रधानमन्त्री बन्छन् र देशले नयाँ नेतृत्व पाउँछ भन्ने विश्वास पनि गरिएको छ। तर यो नयाँहरूको भिडन्तमा अर्को पुरानो शक्तिले अहिले नै मुख खोलेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बडो अर्थपूर्ण लाग्ने गरी, बडो सन्देहपूर्ण हुने गरी चुनाव नै आवश्यक नभएको शैलीमा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, राष्ट्रिय समस्या समाधान नभएसम्म चुनाव गर्नुको औचित्य हुने छैन।
यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
सतहमा चुनाव रोकिनुपर्ने कुनै कारण छैनन्। कुनै भवितव्य बाहेक फागुन 21 मै चुनाव हुनेछ। तर केही शीर्ष नेता र पूर्व राजा नै सलबलाएर चुनावप्रति शङ्का गरिरहेका छन्। अर्थात् चुनाव रोकिनुपर्छ भन्ने विषयमा पूर्व राजा र एमाले अध्यक्ष ओलीको मन मिलेको देखियो। के यो निर्वाचन नै भाँड्ने तयारी होला त, जसले आम मानिसहरूलाई समेत अन्यलमा पार्ने काम गरेको छ। भ्रष्टाचार विरोधी जेन्जीको आन्दोलनले केपी शर्मा ओलीको सरकार ढालिसकेपछि यो निर्वाचनलाई राजनैतिक नवीकरणको अवसरका रूपमा हेरिएको छ। जब निर्वाचन हुन्छ त्यसपछि मात्रै देश लयमा पुग्नेछ। सतहमा हेर्दा निर्वाचन नहुनुपर्ने कुनै ठोस कारण देखिँदैन। संवैधानिक व्यवस्था छ, निर्वाचन आयोग तयार छ र उम्मेद्वारहरू पनि चुनाव प्रचारमा व्यस्त छन्। कतिसम्म कि निर्वाचन हुँदैन भन्ने केपी शर्मा ओली पनि चुनावकै तयारीमा घर दैलोमा छन्।
संसद पुनर्स्थापनाका लागि मुद्दा हालेको कङ्ग्रेस पनि चुनावमै होमिएको छ। तैपनि नेताहरूदेखि पूर्व राजासम्मले निर्वाचनप्रति शङ्का व्यक्त गरिरहेका छन्। फेरि पनि देशलाई अस्थिर बनाएर भट्खालोमा हाल्ने प्रयास मात्रै होला त? अरू कुनै कारण होइन। अधिकांश नेताहरू हारिन्छ भन्ने डरमा छन्। पूर्व राजालाई यही तरलतामा खेल्न पाए केही भइहाल्छ कि भन्ने आश पनि देखिन्छ। तर उनीहरूले बुझ्नुपर्छ, निर्वाचन नै लोकतन्त्रको आधार स्तम्भ हो। यो प्रक्रियाले मात्रै राजनैतिक नवीकरण सम्भव छ। यही प्रक्रियाले मात्रै खराबलाई पन्छ्याएर युवा र सक्षम पुस्तालाई नेतृत्वमा ल्याउन सक्छ। झापा 5 को चुनावी डिबेट र पहिलो दल बन्ने मत गणित सहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। झापामा केपी ओली र बालेन शाह मात्रै उम्मेद्वार छैनन्। काङ्ग्रेसकी मन्दला चिम्रियादेखि नेकपाका रञ्जित तामाङ र श्रम संस्कृति पार्टीका समीर तामाङसम्म उम्मेद्वार छन्, जसको आफ्नै प्रभाव कायम छ। 24 जना चुनावी मैदानमा छन्, तर चर्चा 2 जनाको मात्रै छ। तर सबैको ध्यान खिच्ने गरी नेकपाका रञ्जित तामाङ सार्वजनिक डिबेटमा प्रस्तुत भए। उनका दाबीले साबिक विजेता ओली नै रक्षात्मक बने, जबकि यस्तै सार्वजनिक फोरममा सहभागी भएर बालेन शाहका समेत विचार सुन्ने चाहना आम जनताको देखिन्छ। झापा 5 मा कसले जित्ला अनि पहिलो दल बन्ने आधार के हो, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। झापामा केपी शर्मा ओली र बालेन शाह मात्रै होइन, रञ्जित तामाङ पनि छन् भन्ने कुरा सार्वजनिक एक डिबेटले देखायो। रञ्जितले हिसाब खोजे, भदौ 23 र 24 को विद्रोहमा मारिएका युवा र विध्वंसको नैतिक जिम्मेवारी खोजे। तत्कालीन प्रधानमन्त्री नै सबै घटनाको कारक भएको दाबी ओलीकै अघि गरे।
नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नैतिक जिम्मेवारी लिनुपर्छ नि। त्यो समयमा प्रधानमन्त्रीको कुर्सीमा को थियो? ABCD जो भए पनि उनले नैतिक जिम्मेवारी लिनुपर्छ।
झापा 5 मा केपी ओली जित्ने सबैभन्दा बलियो आधार नै उनले यहाँ विकास गरेको छु भन्ने हो। तर यहाँ पनि रञ्जितले रातो र पिरो बनाइदिए। अर्थात् आवश्यकता टेलिफोन टावरको थियो, तर भ्यू टावर बनाउनु भयो भन्दा जनताले ताली पिटे।
पूर्व प्रधानमन्त्रीज्यू, तपाईँले भ्यू टावर बनाउनु भयो। गौरीगञ्ज गौरादहको तल्लो बेल्ट, यहाँ माथि चपेटीमा कहिलेकाहीँ साथीहरू यसो हावा खान जानुहुन्छ, त्यहाँ फोन लाग्दैन। तपाईँले यत्रो भ्यू टावर बनाउनु भयो, यहाँ टेलिफोनको टावरको कुरा छ जनताको।
सम्भवतः यो डिबेटमा सहभागी भएर जवाब खोज्ने काम बालेन शाहले पनि गर्नुपर्थ्यो। ओलीका कमजोरी र आफ्ना एजेन्डा सुनाएर जित हारको छिनोफानो तय गर्ने काम पनि यहीबाट हुन्थ्यो। तर उनले त कसम खाएका छन्, 76 जना बच्चाका हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको त्यसमा सामेल हुनु हो भन्दै यसअघि नै ओली र गगनसँग डिबेट गर्न इन्कार गरेका थिए। तर झापामा उनी गयल भएपछि उनको ठाउँ रञ्जितले लिएर प्रश्न खडा गरे। ओली रक्षात्मक भएर जवाब फर्काए।
बच्ची मारिएका थिएनन्। कहाँ मारिएका थिए मान्छे? घरभित्र, स्कुलमा, बच्चा बच्ची भएका ठाउँमा मारिएका थिए कि संसद भवनमा आगो लाउन जाँदा, पर्खाल भत्काउँदा, फलाम काट्ने औजार बोकेर घरैबाट आएकाहरू गैँती बेल्चा बोकेर, झम्पल बोकेर, पर्खाल फोरेर आगो लगाउन पुग्दाखेरि, प्रहरीमाथि हमला गर्दाखेरि मारिए।
इतिहासकै तनावपूर्ण अवस्थामा केपी ओली उभिएका छन्। अर्थात् अहिलेसम्म भएका 7 निर्वाचनमध्ये 6वटामा सजिलै जित निकाले। तर 8औं पटक चुनावमा होमिएका बेला बालेन शाहको झापा प्रवेश र उनलाई हराएर मात्रै प्रधानमन्त्री बन्छु भन्ने दाबीले ओलीलाई रक्षात्मक बनाएको छ। किनकि विगतमा उनकै मतदाता रहेका जनताहरू नै भन्दैछन्, बालेनले जित्ने पक्का छ, तपाईँ रञ्जितलाई समर्थन गर्नुहोस् र राष्ट्रपति भएर बस्नुहोस्।
गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ।
अब झापा 5 मा कसको सम्भावना कस्तो छ, केही तथ्याङ्कलाई केलाएर हेरौँ। यहाँ फागुन 21 मा सहभागी हुने मतदाताको संख्या 1,63,379 छ। त्यसमध्ये नयाँ थपिएका मतदाताको संख्या 10,000 छ। यसमध्ये झन्डै 77% ग्रामीण क्षेत्र र 22% बढी मतदाता सहरी क्षेत्रका छन्। यो 22% स्विङ भइरहने मत हो। सहरी क्षेत्रको यस्तो मत कुनै पार्टीको हुँदैन। मत जता पनि जान सक्छ। हार जितको निर्णायक पनि यही हुन सक्छ। एमालेको कोर मत 35,000 बढी छ।
समानुपातिकमा रास्वपा दोस्रो छ, उसले 18,000 बढी मत ल्याएको थियो। यसर्थ प्रतिस्पर्धा एमाले र रास्वपा बीच नै हुने पक्का छ। कङ्ग्रेसको झन्डै 17,000 र माओवादीको 8,000 बढी थियो। राप्रपाको झन्डै 10,000 मत रहेको अनुमान छ। यसर्थ कसैसँग पनि गठबन्धन नभएको र मतदाता पनि परिवर्तनको पक्षमा उभिए बालेनले जित्न सक्छन्। बालेनले मात्रै होइन, झापामा रास्वपाले अन्य निर्वाचन क्षेत्र समेत जित्न सक्छ। जिल्लाभर 6,63,311 मध्ये समानुपातिकमा पहिलो दल बनेको एमाले 1,27,780 मत र तेस्रो बनेको रास्वपाले 77,044 मत ल्याएको थियो। अहिले 50,000 मतदाता थपिएर 7,13,537 पुगेका छन्। तर अहिले यहाँ हर्क साम्पाङको पार्टीले समेत मतमा प्रभाव पार्नेछ। यहाँ समीर तामाङ उम्मेद्वार छन्। त्यति मात्रै होइन, झापा 5मा मात्रै दुर्गा प्रसाईले 3 देखि 5 हजार मत प्रभावित पार्ने आकलन छ।
देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ? पुङलुङ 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 हा टुङलुङ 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 भिजन त्यही हो।
के रास्वपा पहिलो दल बन्न सक्छ? अब केही तथ्याङ्कलाई केलाएर हेरौँ। प्रत्यक्षमै 21 सिट ल्याएको रास्वपाले 21 निर्वाचन क्षेत्रमा थोरै मतान्तरले हारेको थियो। अर्थात् 5 देखि 25% भन्दा कम मतान्तरले 21 जना उम्मेद्वारले हारेका थिए, जो अहिले सबैभन्दा जित्ने सम्भावना भएका क्षेत्र हुन्। यदि यी क्षेत्रमा जिते प्रत्यक्षमै झन्डै 40 सिट ल्याउने सम्भावना पनि देखिन्छ। 2079को निर्वाचनमा देशभरबाट रास्वपाले 11,30,000 समानुपातिक मत ल्याएको थियो। तर एमाले, कङ्ग्रेस र माओवादीको मत झन्डै 68 लाख बढी थियो। बाँकी 21 लाख मत मात्रै अन्य दलले पाएका थिए। सबैभन्दा बढी समानुपातिक मत काठमाडौँ उपत्यकामा ल्याएको छ। कुल मतदाता मध्ये रास्वपाले काठमाडौँ, भक्तपुर र ललितपुरका 15 निर्वाचन क्षेत्रमा 22% मत ल्याएको थियो। पार्टी बनेको 6 महिनामै यो मत ल्याउनु सामान्य होइन। त्यसपछि सबैभन्दा बढी पोखरा र चितवनमा ल्याएको छ। सबैभन्दा कमजोर क्षेत्र मध्य प्रदेश र कर्णाली थियो। मध्य प्रदेशमा रास्वपा समानुपातिकमा 8औं स्थानमा आएको थियो। पहिलो बनेको कङ्ग्रेसले 4,34,000 मत ल्याउँदा रास्वपाले 72,000 बढी मत ल्याएको थियो। तर यहाँ बालेनको प्रवेशले नयाँ तरङ्ग पैदा गरेको छ। कर्णालीमा भने अहिले पनि अवस्था नाजुक देखिन्छ। विगतकै चुनावमा समानुपातिकमा पहिलो बनेको एमाले 1,83,000 बढी मत ल्याउँदा पाँचौं दल बनेको रास्वपाले 20,167 मत मात्रै ल्याएको छ। अहिले यहाँबाट समानुपातिकमा राम्रो मत पाउने विश्वास रास्वपाले गरेको छ। रास्वपाको कमजोर मानिएको क्षेत्र सुदूरपश्चिम पनि हो। तर बुधबार सुदूरपश्चिमबाटै चुनावी आमसभाको सुरुवात गरी रास्वपाले प्रभाव जमाउन खोजेको छ। रास्वपा देशभर नै प्रभाव विस्तार गरी पहिलो दल बन्ने लाइनमा छ। कङ्ग्रेसले पुरानै विरासत र नयाँ नेतृत्वलाई उत्साह जगाएर पहिलो बन्ने सम्भावना देखिरहेको छ। मानिसहरू एमाले र नेकपा बीच तेस्रोका लागि प्रतिस्पर्धा हुन्छ भन्ने प्रक्षेपण गरिरहेका छन्। तर मूल नेतृत्वमाथि प्रश्न उठे पनि एमालेको साङ्गठनिक आधार कमजोर छैन। यद्यपि जनताहरू पुराना दलप्रति बेसरी रिसाएका छन्, सही गलत के हुन्छ थाहा छैन, तर मत परिवर्तन उनीहरूको रोजाइ बन्दैछ। यसले नतिजालाई जस्तो आकार पनि दिन सक्छ। फलत झापामा उम्मेदवारी घोषणा गरेर देश दौडाहा गर्ने छुट यसपटक ओलीलाई छैन। आफ्नै मत जोगाउन ओली झापामै अडिग भएर बसेका छन्। आइपिओलाई नोक्सानीबाट उठ्ने हतियार बनाउँदा लगानीकर्ताहरू कसरी ठगिँदैछन्, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आइपिओलाई माध्यम बनाएर लगानीकर्तालाई लुट्न कतिसम्मका खेल हुन्छन्। हामीले डुबाउँछ भन्दै थियौँ, रिलायन्स स्पिनिङ मिल्सको आइपिओले सुरुमै 1 अर्बभन्दा बढी डुबाइदियो। 820 रुपैयाँ 80 पैसाको आइपिओलाई नेप्सेले 300 रुपैयाँसम्म मात्रै ओपनिङ रेन्ज दियो। एकै कित्ताको 520 रुपैयाँ डुब्यो। अब यस्तै खेल पाल्पा सिमेन्ट इन्डस्ट्रिजको तानसेन सिमेन्टले समेत मचाउने तयारी गरेको छ। यसको रेकर्ड झन् खराब देखिन्छ। फलत कतिपय लगानीकर्ताहरू भन्दैछन् तानसेनको आइपिओ झन् ननसेन्स छ, के हो खेल? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आइपिओमा लगानी, बालुवामा पानी, रिलायन्स पछि पाल्पा सिमेन्टको पनि उस्तै छ कहानी। सोझो तरिकाले कमाए हुन्न र जनतामाथि अन्याय गर्न ढाँटछल गर्नै पर्ने हो र? किनकि दुवै कम्पनीले यसै गरी जनतालाई झुक्क्याएर आफू मात्रै कमाउने बाटो समाएका छन्। त्यसमध्ये रिलायन्स स्पिनिङ मिल्सले गरेको बदमासी सरकारी तौरबाटै प्रमाणित भयो। अब पालो पाल्पा सिमेन्टको आउँदैछ। संसारकै महँगो देखिने आइपिओ जारी गरेको रिलायन्स स्पिनिङ मिल्सलाई नेप्सेले सूचीकृत गर्दा हैसियत देखाइदियो। 820 रुपैयाँ 80 पैसा मात्रै कहाँ हो र? यसले संस्थागत लगानीकर्तासँग एक कित्ताकै 912 रुपैयाँ उठायो। कम्पनीको बिजोगपूर्ण हाल हेर्दा जुन अहिलेसम्मकै अत्याधिक हो।
तैपनि उसले यसकै आधारमा 242 रुपैयाँदेखि 716 रुपैयाँसम्म पहिलो कारोबारका लागि ओपनिङ रेन्ज पाउने आश गरेको थियो। तर नेप्सेले तिमीले पेश गरेको विवरण पर्याप्त छैन, तिम्रो प्रति सेयर नेटवर्थ अनुसारको हैसियत 100 रुपैयाँदेखि 300 रुपैयाँ मात्रै ओपनिङ रेन्ज हो भन्दै सीमा तोकिदियो। फलत पहिलो लटमै लगानीकर्ताहरू 520 रुपैयाँ घाटा खान बाध्य बने, किनकि 820 रुपैयाँ 80 पैसामा किनेको सेयर अधिकतम गर्दा पनि 300 रुपैयाँमा बेच्नुपर्छ। यस आधारमा सो कम्पनीमा लगानी गर्ने प्रति व्यक्ति औसत 26,000का दरले करिब 1 अर्ब रुपैयाँ पहिलो कारोबारमै गुमाउने अनुमान छ, जुन सोमबारबाटै सुरु भएको छ। 130 किता किनबेच भयो, 11वटा कारोबार भए, 330 रुपैयाँ पुगेर ब्रेक लाग्यो, अर्थात् लगानीकर्तालाई डुबाउन सुरु भयो। तर नेप्सेको निर्णयले भौन नभएर डुब्ने त्रासमा रहेको रिलायन्सले झटपट विज्ञप्ति निकालेर नेप्सेको निर्णयप्रति आपत्ति जनाएको छ। त्यति मात्रै कहाँ हो र, उसले भनेको छ सेयर ओपनिङ रेन्ज रु 100देखि 300 रुपैयाँ निर्धारण गरिएको जानकारी प्राप्त भएको छ, जुन अङ्कित मूल्यको 3 गुणासम्म मात्रै हो। यो सीमा यसअघि अन्य कम्पनीहरूको सूचीकरणका क्रममा अवलम्बन गरिएका आधार र अभ्यास विपरीत रहेको कम्पनीको बुझाइ छ। अर्थात् रिलायन्सले सेटिङ मिलाएर नेप्सेको मापदण्ड नै परिवर्तन गर्न खोजेको विषय पनि सार्वजनिक भएको थियो, जुन कुरा सञ्चार माध्यममा छताछुल्ल भएपछि बिग्रियो। अहिले नेप्से विरुद्ध आपत्ति जनाउन उत्रिएको देखिन्छ। यसै पनि आइपिओको अनुमतिका लागि धितोपत्र बोर्डका अध्यक्ष सहितलाई 9.5 करोड घुस बुझाएकोदेखि घाटामा रहेको कम्पनीलाई फर्जी नाफा देखाएर नक्कली विवरणका आधारमा आइपिओ जारी गरेको विषयसम्म बाहिर आएका छन्। यो विषयमा अर्थ मन्त्रालयले समिति नै बनाएर छानबिन गरिरहेको छ, तर रिलायन्स मौन छ, फलत उसको गल्ती नै छ भन्ने पुष्टि मात्रै हुन खोज्दैन। लगानीकर्ताको पैसा डुब्न पुग्दा सेयर बजारमा तनाव उत्पन्न भएको छ। यही कम्पनी हो जसले 75 करोड रुपैयाँ विद्युत बक्यौता तिरेको छैन। यही कम्पनीका मालिक पवन गोल्यानले विद्युत प्राधिकरण विरुद्ध मुद्दा नै हालेका छन्। उनी देशकै ठुला माफिया व्यापारीका रूपमा आलोचित छन्। अर्का सञ्चालक शशिकान्त अग्रवाल उखु किसानमाथि शोषण गर्ने चिनी माफिया रहेको आरोप पनि छ। अहिले झन् अर्को विषय सार्वजनिक भएको छ। आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा कम्पनी 27.24% घाटामा डुबेको छ। अघिल्लो वर्ष 18 करोड 88 लाख रुपैयाँ खुद नाफा थियो, अहिले 13 करोड 74 लाख मात्रै छ। रिलायन्स पछि लगानीकर्ता डुबाउने लाइनमा छन् पाल्पा सिमेन्ट इन्डस्ट्रिजका मालिक राजेश अग्रवाल। यिनको आइपिओ धन्दा पनि जनतामाथि नै लुट मचाउने प्रकृतिको छ। पहिलो तथ्य, आइपिओ निष्कासन गर्ने खेलकै लागि 2 महिनाकै अवधिमा 12वटा फर्जी कम्पनी खडा गरेको फेला परेको छ। यी कम्पनीको सूचीहरू हेर्नुहोस्। यिनीहरूमाथि छानबिन हुन आवश्यक छ, किनकि पाल्पा सिमेन्टले सहायक रूपमा यी कम्पनीहरू स्थापना गरी शङ्कास्पद लगानी र कोष डाइभर्सन गरेको शङ्का छ। आर्थिक वर्ष 2079-80 झन्डै 47 करोड 25 लाख रुपैयाँ लगानीमा कम्पनी खोलेको देखिन्छ, तर 3 वर्षसम्म कुनै कारोबार सञ्चालन भएका छैनन्। दोस्रो तथ्य, आर्थिक वर्ष 2080-81 र 81-82 मूल्य अभिवृद्धि कर भ्याट फिर्ताका लागि पेश गरेको विवरणमै शङ्का छ। उसले 3 अर्ब 34 करोड 19 लाख बढीको करयोग्य खरिद देखाउँदै 43 करोड 44 लाख 58,379 रुपैयाँ भ्याट क्रेडिट दाबी गरेको थियो। झन्डै 30 करोड रुपैयाँ राजस्व छली र 43 करोड भ्याटमा समेत गोलमाल गरेको आशंका छ। उसले विवरण नबुझाउने नन फाइलर कम्पनीसँग कारोबार गरी नक्कली भ्याट बिल प्रयोग गरेको स्रोतको दाबी छ। तर फागुन 12 मा आइपिओ जारी भयो। कम्पनीको वित्तीय अवस्था सन्तोषजनक छैन। लगानीकर्ता जादुको छडी चले मात्रै नाफा कमाउन सफल हुनेछन्, नत्र कम्पनी मात्रै फाइदामा पुग्नेछ। किनकि आर्थिक वर्ष 2081-82 को एउटा तथ्याङ्क अनुसार कम्पनीको खुद नाफा 9 करोड 73 लाख रहेको छ। तर यही आर्थिक वर्षमा लामो अवधिको ऋण 5 अर्ब 66 करोड र छोटो अवधिको ऋण 75 करोड रुपैयाँ छ। अब ऋणमा डुबेको कम्पनीको आइपिओ किनेर कसरी धनी भइएला? चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासको वित्तीय अवस्थाले झनै झस्काएको छ, किनकि मुनाफा 73% घटेको छ। अर्थात् 9 करोड 75 लाख 45 हजारबाट खुम्चिएर 2 करोड 63 लाख 76 हजारमा सीमित बनेको छ। यस्तो कम्पनीलाई नियामक निकायले कुन आधारमा आइपिओ निष्कासनको अनुमति दिए होलान्? तर देश नै सेटिङमा चलेको छ। यस्तै कम्पनीलाई मालामाल बनाउन नियामकहरू पनि होस्टेमा हैस्य गरिरहेका छन्।
रूपमा धराशयी भएपछि आइपिओ निष्कासनको बाटोमा अघि बढेको पाल्पा सिमेन्टले करोडौँ भ्याट र राजस्व छली गरेको विषयलाई सामान्य मान्न सकिँदैन। एकातर्फ रिलायन्स जस्ता कम्पनीले करोडौँ रुपैयाँ विद्युत बक्यौता ठगी गरेका छन्, अर्कोतर्फ पाल्पा सिमेन्ट जस्ता कम्पनीले राजस्व नै छली गरेको आशंका छ। जता पनि देश नै डुब्ने काम भइरहेका छन्। व्यक्ति मोटाएर राज्य दुब्लाउने यस्ता विषयमाथि कहिले होला निष्पक्ष छानबिन र कारवाही? यहाँ त राज्यकै नियमनकारी निकाय नै यस्तै स्वार्थ समूहको प्रभावमा परेका छन्। यता लुट र भ्रष्टाचार विरुद्ध छिडिएको जेनजी विद्रोहको रगत सुक्न पाएको छैन, उता लुट मच्चिएको मच्चियै छ। लुट कान्छा लुट, यही देशमा छ छुट। हौस् त समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।